म वास्तविक ज्ञान भोग्ने मान्छे हो, म किसानको छोरो हो, किसानको छोरो हो। र म यति होइन, मैले संयोगका कुरा पनि भने। अघि पासाङ डोल्माजीले भन्नुभयो, महिलाहरूको कुरा गर्नुभयो। मलाई अस्ति केही दिन अगाडि पनि महिला सांसदहरूको ट्रेनिङ हुन्छ, त्यो त ट्रेनिङमा चाहिँ वसुन्धरा हुमागाई भनेको महिला हो भनेर फोन आइरहेछ। म त्यसमा म महिला भनेर मेरो नाम राखिदिनु भएको मेरो हजुरआमाप्रति पनि मेरो गर्व छ। र मेरो हजुरआमाले चाहिँ गाउँ विकास समितिको अध्यक्ष बनोस् भनेर वसुन्धरा नाम राख्थे। 94 वर्षमा बित्नुभयो, उहाँले गाविसको अध्यक्ष भएको हेरेर बित्नुभयो। त्यसपछि मैले त्यो कुरा पनि त्यहाँ उठाएर म वास्तविक किसानको छोरो हो। आज पनि तपाईँले यो जुन मैले जिम्मेवारी, जुन मन्त्रालयको जिम्मेवारी पनि सही ढङ्गले जुन दिनुभएको छ र त्यो ढङ्गले मैले काम गर्नुपर्छ। हुन त मैले ठ्याक्कै भन्नुपर्दा मलाई मनपर्ने मन्त्रालय सोध्नुहुन्छ भने मलाई सामाजिक विकास मन्त्रालय होला, मलाई शिक्षा क्षेत्रसँग पनि म राम्रै, मलाई त्यो शिक्षासँग पनि म राम्रै गर्न सक्छु। मैले भने सामान्य त मलाई अर्थमा अलिअलि गाह्रो होला, अलिअलि, नत्र सबै मन्त्रालय चलाउन सक्छु। भौतिक पूर्वाधार त सबभन्दा एब्सोल्युट मन्त्रालय चलाउन सक्छु। अब तपाईँहरूले त्यही विश्वासका साथ आज यहाँसम्म पठाउनु भएको छ। अनि एउटा कुरा के बुझ्नुपर्छ भने कोही पनि मान्छे सधैँ जन्मेदेखि नमरेसम्म चाहिँ त्यो विद्यार्थी हुन्छ। हरेक घटनाक्रमले उसलाई चाहिँ एउटा न एउटा कुरा नयाँ कुरा सिकाउँदै गएको हुन्छ र मैले पनि त्यो कुरा सिक्दै जाने हो। र मसँग टिम हुन्छ, तपाईँहरूको सल्लाह हुन्छ, तपाईँहरूको सुझाव हुन्छ, पार्टीका नेता साथीहरूको सुझाव हुन्छ, आफ्नो पार्टीका मन्त्रीहरूलाई कुन ढङ्गले अगाडि बढाउने, के के कुरा चाहिँ उहाँहरूलाई निर्देशन गर्ने भन्ने कुरा पार्टीले निर्णय गर्छ र पार्टीले पठाएको एउटा हामी प्रतिनिधि हो। र त्यसो भएको हुनाले हामीले सही बाटो, सही गन्तव्य, सही निष्कर्षका साथ अगाडि जान सक्यौँ भने हामी सही गन्तव्यमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। अनि अरू थुप्रै चिजहरू छन्। अब मैले मन्त्रालयकै सन्दर्भमा कृषि तथा पशुपन्छी मन्त्रालयको जिम्मेवारी प्राप्त गरिसकेपछि त्यहाँ मन्त्रालयमा अलिकति छलफल गऱ्यौँ हामीले। गएको वर्ष बजेट त्यही व्यवस्थापन गरेको छ, पहिले निर्णय भएको छ, त्यसबाट नयाँ त्यस्ता थुप्रै कार्यक्रमहरू त गर्न सकिँदैन होला, तर मैले 3-4 वटा कुरालाई म माननीय मुख्यमन्त्रीज्यूसँग सरसल्लाह गरेर अझ धेरै चिजहरू गर्न बाँकी छ। र त्यसमा मैले के भनेको छु भने एउटा हामीले काम गर्छौँ, हामीले के काम गर्छौँ भने हामी रासायनिक मल उत्पादन गर्नको निम्ति यो आउँदो वर्षमा बजेट छुट्याउने गरी यही वर्षदेखि त्यसको चाहिँ सम्भाव्यता अध्ययन गर्नको निम्ति 15 दिनभित्रदेखि एउटा कार्ययोजना बनाएर हामी एउटा कार्यविधि कानुन पनि पास गर्नुपर्ने रहेछ। त्यसको निम्ति हामीले कानुन बनाउने कुरा पनि गरेका छौँ र त्यो काम समग्र अझ तपाईँले पशुपन्छी मन्त्रालय चलाउने सिङ्गो कानुन नै छैन र त्यो कानुन छिटो 1-1.5 महिनाभित्र बनाइसक्ने, त्यसपछि गएर एउटा चाहिँ कमिटी बनाएर हामीले त्यो सम्भाव्यता अध्ययन गर्ने कुरा चाहिँ अगाडि बढाएको छौँ र यो 15 दिनभित्र हामीले त्यो कुरालाई अगाडि बढाउँछौँ। एउटा त्यो काम हामी अगाडि बढाउँछौँ। अर्को चिज अहिलेकै निम्ति हामीले केही गर्न सकिन्छ कि भनेर प्रयत्न पनि गरेका छौँ मलको समस्याको बारेमा। त्यसका बारेमा हामीले केही गर्न सकिन्छ कि अलिअलि थपथाप वरपर हामीले ल्याउने कुरामा पनि हामी प्रयत्न गर्छौँ। तर बजेट चाहिँ एक वर्ष अगाडि त्यो डिपोजिट गर्ने समय चाहिँ एउटा निश्चित समय हुँदो रहेछ, अहिले गर्न पाइँदैन। तर अर्को वर्षदेखि बागमती प्रदेशले मल आफैले खरिद गर्छ। त्यो खरिद गर्नको निम्ति पनि नीतिगत रूपमा हामी चाहिँ डिपोजिट गरेर त्यही पार्ट सङ्घीय सरकारसँग मिलेर त्यसलाई अगाडि बढाउँछौँ। अर्को चिज हामीले तेस्रो काम हामीले के गर्दैछौँ भने हामी प्रत्येक वडामा स्वास्थ्य चौकी हुन्छ, प्रत्येक वडामा स्वास्थ्य चौकी हुन्छ। त्यसपछि गएर पशुहरूको पनि उपचार गर्ने स्वास्थ्य चौकी हामीले प्रत्येक वडामा, प्रत्येक 119 वटा स्थानीय तहको प्रत्येक वडामा, जस्तै बनेपाभित्रका सहरी क्षेत्रमा पशुपालन गर्दैनन् भने त्यहाँ चाहिँदैन, जहाँ जहाँ आवश्यकता हुन्छ सबै वडामा त्यो व्यवस्थापन गर्नको निम्ति त्यसको निम्ति त्यही यही बजेटबाट काहीँ मिलाएर थपघट गरेर भए पनि त्यो गर्न सकिन्छ भन्ने कुरा हामीले त्यो अगाडि बढाउँछौँ। अर्को चिज, एकजना किसानले बाख्रा पाल्यो, 14,000 रुपियाँ तिरेर उसले चाहिँ 14,000 रुपियाँ क्षतिपूर्ति पाउने, 80% पाउने हुन्छ। 13-14 हजार रुपियाँ पैसा चाहिँ उसले पाउनको निम्ति चाहिँ 3 पटकसम्म सदरमुकाम आउनु पर्दो रहेछ। त्यसो हुँदाखेरि 14,000 रुपियाँ होटलको भाडा यताउति आउँदा जाँदा खर्च गरेर सिद्ध्याउनु पर्दो रहेछ भने त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, अब पशुहरू बिमाको कुरा त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरालाई पनि हामीले प्राथमिकतामा राखेर हामीले 4-5 वटा कुराहरू गर्छौँ र कृषिमा आधुनिकीकरण गर्ने कुरा। अनि अर्को चाहिँ के छ भने यो बिचौलियाको कुरा गर्नुभयो अघि धेरै कुराहरू हामीले सुधार गर्न प्रयत्न गर्यौँ। हिजो सांसद हुँदा पनि हामीले कुरा गर्यौँ र अबको दिनहरू चाहिँ हामीले त्यसलाई के गर्छौँ भन्नु होला भने कम्तीमा पनि वास्तविक किसानहरूले पाए कि पाएन भनेर त्यसको आन्तरिक मोनिटरिङ गर्नको निम्ति एउटा छुट्टै समिति बनाउने र आज अघि गरेका कामहरूको बारेमा पनि मोनिटरिङ गर्नको निम्ति एउटा छुट्टै समिति बनाउन सकिन्छ कि भन्ने कुरा पनि मन्त्रालयमा छलफल भएको छ। अबको एक हप्ता दुई हप्ताभित्र हामीले कृषि मन्त्रालयबाट के के गर्न सक्छौँ भन्ने कुरा चाहिँ एउटा श्वेतपत्र जस्तै हामीले चाहिँ मिडियाहरू सहितको एउटा चाहिँ कार्यक्रम राखेर अगाडि बढाउने कुरा पनि हामीले मन्त्रालयमा गरेका छौँ। यति कुरा मैले मेरो मन्त्रालयसँग सम्बन्धित कुरा गरेँ। यसभन्दा बाहेकको कुरा अब मैले तपाईँहरू आफैले धेरै कुरा बुझ्नु भएको छ। हामीले काभ्रे, समग्र काभ्रेको विकासको निम्ति बागमती प्रदेशबाट सरस्वती हेर्नुहुन्छ भने प्रत्येक निर्वाचन क्षेत्रमा 3.5 3 अर्बदेखि 5 अर्बसम्मको बजेट अहिलेसम्म 4 वर्षमा लन्च भइसकेको छ। अरू थुप्रै चिजहरू बागमती प्रदेश सरकार मार्फत भएको छ। अब हामी अहिले जहाँ बसिरहेका छौँ प्रत्येक ठाउँमा। अनि अर्को चिज के छ भने हिजो हामीले निर्वाचनको बेलामा जहाँ जहाँ गएर जे जे बोलेका छौँ पुरा गर्न सकेका छैनौँ, तर छुने काम चाहिँ ल मलाई लाग्छ म त अहिले पनि कन्फिडेन्ट छु, मलाई कुनै वडामा पनि तैँले बोलेको कुराहरू अहिले नयाँ बोल्ने र यो गरिदिनु पर्यो भन्नुहुन्छ, हुन्छ म कोसिस गर्छु भन्छु। अब त्यसो नभने रिसाइहाल्नु हुँदो रहेछ। त्यसो हुँदाखेरि मैले त्यसरी सामान्यतः आश्वासन दिएका कुराहरूभन्दा बाहेक हिजो निर्वाचनको बेला बोलेका भन्दा हामीले अझै बढी गरेका छौँ, तर पुरा गर्न सकेका छैनौँ। काहीँ सुरु मात्रै गरेका छौँ, जहाँ काहीँ 5 करोड लागिन्छ भने 1 करोडको काम गरेका छौँ, काहीँ 2 करोड लागिन्छ भने 50 लाखको काम गरे होला, काहीँ अब 70-80 करोड रुपियाँ लाग्ने होला, त्यहाँ 8-10 करोडको काम सुरु भएको छ। यी चिजहरू भएको छ र हामीले पूर्वाधारको क्षेत्रमा पनि हामी अगाडि बढाएका छौँ। अर्को चिज हामीले हिजोदेखि केही कुराहरू नयाँ भनेका छौँ। अब त्यो चिजहरू चाहिँ मैले आज भन्दा पनि केही समय पछाडि निर्णय भइसकेपछि पनि मात्रै बोल्नुपर्ने कुराहरू हुनसक्छ, त्यसकारण हामी त्यसरी बोलेर अगाडि बढ्छौँ। र मैले यति कुरा तपाईँहरूको बिचमा राखेँ मन्त्रालयको सन्दर्भमा। अर्को चिज मैले के भन्छु भने आज यो मन्त्रीको जिम्मेवारी मैले होइन, तपाईँहरूले प्राप्त गर्नुभएको छ, मलाई बधाई दिनुभएको छ, धन्यवाद दिन्छु। सबभन्दा बधाईको पात्र त तपाईँहरू हुनुहुन्छ। मेरो तर्फबाट, सिङ्गो पार्टीको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। र एउटा चिज, म एकजना पार्टीले हराएको सिपाही हो, म काम गर्न गएको जिम्मेवारी दिएको एउटा खेताला हो। काम पार्टीका निर्णयहरू सबैको सामूहिक निर्णयबाट हुन्छ, जिम्मेवारी व्यक्तिगत हुन्छ। मलाई जुन काममा मलाई विश्वास गरेर तपाईँहरूले पठाउनु भएको छ, मलाई पार्टीले विश्वास गरेको छ, तपाईँहरूले विश्वास गर्नुभएको छ, तपाईँहरू सबैले को विश्वासलाई म मर्न नदिने गरी काम गर्ने कुरा पनि म तपाईँको बीच प्रतिबद्धता जाहेर गर्छु। र यति धेरै, यति धेरै, यति धेरै तपाईँहरूले माया गर्नुभयो। मैले तपाईँहरूलाई भन्नुपर्छ, अब प्राय कार्यक्रमहरूमा मेरो बुढी आउने गर्छ, सङ्गठित सदस्य, मलाई लाग्छ 55, 58, 59 देखिकै पार्टी सदस्य पनि हो। अब अघि पासाङ डोल्माजीले धेरै कुरा भन्नुभयो। मेरो बिहा भएको चाहिँ म 15 वर्ष पुगेर 16 वर्ष लाग्यो। म चाहिँ मेरो उमेरको हिसाबले यो कुरा पनि मैले त्यहाँ भनेको थिएँ एउटा चाहिँ प्रसङ्गमा, खट्टैको कुरामा। अनि करिब 15 वर्ष भनेको त्यो बाल विवाहको कानुन लाग्छ अहिले भयो, जेला बस्नुपर्छ पर्थ्यो होला, त्यो अलि गराइदिने मान्छेहरू चाहिँ अब हामीलाई त के भन्नु छ र होइन। र मलाई तपाईँको साँच्चै एउटा अभिभावककै रूपमा आजसम्म मैले घरको कुनै टेन्सन बोक्नु पर्दैन। मलाई मेरो बुढीले के भन्छन् भने जीवनमा पैसा कमाउनु पर्दैन, तर इमान बेचेर 1 रुपियाँ भ्रष्टाचार गरेको भनेर मेरो कानले सुन्न नपर्छ। म नक्कली कुरा गर्दिनँ। मेरो बुढी आजभन्दा 2-3 दिन अघिसम्म, आजभोलि पनि खाली बस्दिनँ, 400-500 रुपियाँ, 500 रुपियाँ पैसा आउँदैन, मेला जान्छ अहिले पनि। मैले भन्नु पऱ्यो भने त्यो टोलभरिका मान्छेलाई सोध्नु होला, जहाँ बसिन्छ। दुईटा भैँसी पालेको थियो, अहिले चाहिँ यो सांसद भएपछि अलिकति गाह्रो के भयो भने अब माथि र तल आउन जान गाह्रो भएको हुनाले मैले पनौती बस्ने गर्छु। त्यसो भएको हुनाले अहिले हामीले त्यो चाहिँ त्यहाँ भैँसी चाहिँ बुवा आमाहरूले पाल्नुहुन्छ। आज बिहान पनि बुवा आमाहरूलाई भेटेर आएँ र मैले आज बिहानदेखि अहिलेसम्म करिब 3000 भन्दा बढी साथीहरूसँग भेटघाट गरेँ। पार्टीले 4 गते फेरि भेटघाट गर्ने, सबैसँग सबै साथीहरूलाई एकपटक सबै पालिकाहरूमा पुग्न नसकिएला सम्भव भयो भने सबै पालिकामा पुग्ने, उहाँहरू सबैलाई बधाई दिने। अनि अर्को चिज के छ भन्नुभयो भने प्रदेशबाट सबै पालिकाहरूमा पालिकाहरूमा कम्तीमा हामीले एउटा मात्र योजना भए पनि यो नयाँ सरकार आएको सन्देश दिनको निम्ति थोरै बजेटको भए पनि सबैजसो पालिकाहरूमा एउटा एउटा योजनाहरू चाहिँ पुर्याउन सकिन्छ कि भनेर पनि अगाडि बढेका छौँ। त्यो पार्टी मार्फत पनि ती कुराहरू अगाडि बढेका छन्। हामी त्यो काम पनि गर्छौँ। यसलाई क्रमशः अब सम्भव भएको चिजहरू, अब तपाईँहरूलाई थाहा छ यो अहिले बिचको बेला हो। यो बिचको बेला भनेको बजेट असार 1 गते आइसक्यो। यो वर्षको बजेट अलरेडी किताबमा छ। त्यो किताबबाट काम नहुने बाहेक काम भइरहेका कार्यक्रमहरूलाई व्यवस्थित गरेर काम कार्यान्वयन छिटो गराउने कुरामै गर्नुपर्छ। अब नगरेको होइन, हेर्नुहोस्, काभ्रेमा साझेदारी कार्यक्रममा शीत भण्डारको लागि कृषि मन्त्रालयबाट म आफ्नै पहलमा 4 करोड बजेट परेको थिएँ। तर के गर्नुहुन्छ, जग्गाको समस्याले यहाँ चाहिँ काम गर्ने साझेदारी साथीहरूले सम्झौता गरेर पनि काम गर्न सक्नु भएन, त्यो शीत भण्डार बन्न सकेन। अब हामीले उत्पादन गरेका चिजहरूलाई बजारीकरण गर्ने कुरा अथवा राज्यले उत्पादन गरिसकेको किन चिजहरूलाई कसरी चाहिँ एउटा चाहिँ स्टोरेज गरेर हुन्छ अथवा लिइदिने र अनि पछि फेरि वितरण गर्ने एउटा प्रणालीको विकास हामीले गर्न सक्छौँ कि त्यो चिजहरूको निम्ति पनि काम गर्नुपर्छ। हामीले काम गर्नुपर्ने काम थुप्रै छ, समय हामीसँग थोरै हुन सक्छ, तर पनि हामीले सुरुवात गर्छौँ। मैले मन्त्रालयका साथीहरूलाई के भने मलाई एकदम लोकप्रिय बनाउनको निम्ति अथवा एकदम क्षणिक रूपमा साथीहरू खुसी बनाउनको निम्ति कार्यक्रम बनाउनु होइन। हामीले कार्यक्रम मभन्दा पछिल्लो आउने त्यहाँको प्रदेशको मन्त्रीलाई पनि काम गर्न अस्तिलो नहोस् कि त्यही कुरा बोकेर ऊ नभई सुख नहुने खालको परिस्थिति हुने चाहिँ योजना निर्माण गरौँ। त्यसो गऱ्यौँ भने हामी सही ठाउँमा सही गन्तव्यमा पुग्न सक्छौँ र भोलिका पुस्ताहरूले पनि हामीलाई गाली गर्दैन र रोजगारीका अवसरहरू पनि हामीले सिर्जना गर्न सक्छौँ भन्ने कुरा हो। त्यो कामको निम्ति हामी क्रमशः अगाडि बढ्छौँ र मैले यति कुरा तपाईँहरूको बिचमा राखेँ। फेरि तपाईँहरू टाढा टाढा पुग्नुपर्ने छ अनि समय धेरै अलि छोटो पनि छ। अब त्यसो भएको हुनाले मैले यति कुरा तपाईँहरूको बिचमा राखेँ। सबै अतिथि कमरेडहरू, यो आयोजक साथीहरू, उहाँहरूले मलाई जुन सम्झेर प्रमाणपत्र पनि दिनुभएको छ, सम्मान पत्र पनि दिनुभएको छ र म जीवनभरि जतिन्जेलसम्म जिम्मेवारीमा रहन्छु। तपाईँहरूले जे प्राप्त हुन्छ तपाईँहरूको सबैको सहभागले त्यो कामलाई सही सही ढङ्गले त्यसलाई कार्यान्वयन गराउनको निम्ति म इमान्दारीपूर्वक लाग्नेछु र म जिम्मेवारीमा नरहँदाखेरि पनि म यो तपाईँहरूको अप्ठ्यारो परेका समस्याहरूलाई समाधान गर्दै अरूलाई सहयोग गरेर अगाडि बढ्ने कुरा पनि म तपाईँहरूको बीच फेरि एकपटक प्रतिबद्धता जाहेर गर्दै म तपाईँहरू सबैलाई हार्दिक समग्र काभ्रे जिल्लाको नेकपा एकीकृत समाजवादी पार्टी युवा, विद्यार्थी, किसान, मजदुर सम्पूर्ण साथीहरू, सबै साथीहरू तपाईँहरूलाई म तपाईँहरूको एउटा प्रतिनिधि र तपाईँहरूको भावनाको प्रतिनिधित्व गर्दै मेरो एउटा जिम्मेवारी मैले प्राप्त गरेको छु र यो जिम्मेवारीलाई साँच्चै पुरा गरेर मैले भनिसके, अघि नै भने म नराम्रो गर्दिनँ, राम्रो कति गर्न सकिन्छ त्यो गरेर तपाईँहरूको शिरलाई झुक्न नदिने कुरा प्रतिबद्ध फेरि एकपटक प्रतिबद्धता जाहेर गर्दै म यहाँहरू सबैलाई हार्दिक आभार, यहाँहरू सबैलाई हार्दिक आभार, धन्यवाद प्रकट गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।